मार्केटको मोमेन्टम के कस्तो भइरहेछ त, स्टक्सहरूले कस्तो प्याटर्न्सहरू बनाउँदैछ, कुन सेक्टर्समा चाहिँ मोमेन्टम आइरहेछ र कस्तो स्टक्सहरू चाहिँ सेटअप भइरहेछ त भन्ने कुराहरू चाहिँ आज हामी गर्दैछौँ। लास्टसम्म हेर्नु होला, भिडियो एकदम इन्फर्मेटिभ हुनेछ है। मार्केटको एनालाइसिस, सेक्टर्स एनालाइसिस, स्टक हन्टमा स्टक एनालाइसिस पनि हुन्छ है। र अहिले चाहिँ स्मार्ट वेल्थ प्रोमा अफर चलिरहेछ है, 50% सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ। यही चैत्र 30-31 सम्म होला हैन, चैत्र महिनाको लास्टसम्म चाहिँ अफर चलिरहेछ। अहिले गएर यो मैले दिएको प्रोमो कोड युज गर्नुभयो भने 50% सम्म तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ स्मार्ट वेल्थ प्रोमा है। सो अफर इन्ड हुनुभन्दा अगाडि नै ग्र्याब गर्नु होला है त। सो now अब हामी एनालाइसिस गरौँ है त, के कस्तो देखिन्छ मार्केट भनेर। र फर्स्टमा हेरौँ हामी के त भन्दाखेरि नेप्सेको एनालाइसिस गरौँ है त। नेप्से हामी हेर्न सकिन्छ यो ट्रेन्ड लाइनबाट चाहिँ के भइरहेको छ त भन्दा सपोर्ट लिएर चाहिँ बाउन्स ब्याक गरिरहेको थियो है त। सो स्ट्रङ सपोर्ट एरिया थियो यहाँ, जहाँबाट चाहिँ बाउन्स ब्याक भइरहेको थियो है। Then के भइरहेको छ त भन्दाखेरि अब यो माथिको एरियाबाट चाहिँ रेजिस्टेन्सबाट चाहिँ तपाईँको के अरे सप्लाईहरू आइरहेछ है। अब यसले हायर लोहरू बनाउने क्रमहरू गर्दैछ है। यो डिमान्ड क्यान्डल पनि हामी हेर्न सकिन्छ भने एउटा स्ट्रङ डिमान्ड क्यान्डल यहाँ बनेको थियो है। मेबी त्यसलाई लो पनि बनाउन सक्छ है त, किनभने यहाँ स्ट्रङ सपोर्ट एरिया छ। र अब यहाँ आएर चाहिँ यसले के गर्छ त भन्दाखेरि हायर लो बनाउन सक्छ है त। अब हामीले हेर्नुपर्ने भनेको रेजिस्टेन्स एरिया भनेको कुन चाहिँ भन्दाखेरि 2730 को एरिया चाहिँ अब ब्रेक गर्यो भने चाहिँ यसले के गर्छ त फेरि मोमेन्टम कहाँ छ त हायर हाई हायर लोको सिरिजमा जान्छ, जुन चाहिँ के जनाउँछ त अप ट्रेन्ड स्टार्ट भयो है त भन्ने चाहिँ हामीले बुझ्छौँ है त। सो अहिले हामीले हेर्नुपर्ने भनेको रेजिस्टेन्स एरिया 2730 एरियाको रेजिस्टेन्स चाहिँ यसले ब्रेक गर्नु पर्यो है त। सो ब्रेक गर्दाखेरि भोल्युम एकदम म्यासिभ, यो एभरेज भोल्युमभन्दा माथिको भोल्युमहरू आउनु पर्यो होइन। सो जसले चाहिँ कन्फर्म गर्छ कि एउटा मोमेन्टम छ है त, अब मार्केटमा फेरि मोमेन्टम आउन लागेको छ भनेर चाहिँ त्यसले चाहिँ कन्फर्म गर्न सक्छ है। सो now everyone, अब हामी सेक्टर एनालाइसिसतिर लगौँ है त, कुन कस्तो के भइरहेछ भनेर। सो फर्स्टमा ब्याङ्किङ हेरौँ। ब्याङ्किङ के भइरहेछ त भन्दाखेरि हेर्न सकिन्छ यसले लो बनाएको हुनसक्छ यो लेभललाई होइन। सो स्ट्रङ डिमान्ड एरिया छ यो लेभलमा। एन्ड अब त्यही हो, मोमेन्टम स्टिल के छ त भन्दाखेरि स्टिल तपाईँको के छ लोवर लोजहरू छ है त। सो त्यो कारणले गर्दाखेरि हामीले हेर्नुपर्ने रेजिस्टेन्स लेभल्सहरू भनेको 2300, 1300, 1380-90को एउटा रेन्ज चाहिँ यसले ब्रेक गरेर फेरि माथि सस्टेन हुनसक्छ भने राम्रो है त। नभए ओभरहेड सप्लाई स्टिल छ है त। ओभरहेड सप्लाई जुन बेला यो ओभरहेड सप्लाई चाहिँ यसले ब्रिज गर्दैन तब मात्र, जब गर्छ तब मात्र अनि स्ट्रङ मोमेन्टम हामीले कमर्सियल ब्याङ्कहरूमा देख्न सकिन्छ। अहिलेको लागि भनेको अलिकति माथि जाने, फेरि तल सप्लाई हान्ने होइन, फेरि यसरी अब भोलाटिलिटी कन्ट्र्याक्सन्सहरू चाहिँ बनाउन स्टार्ट गर्दैछ है त। सो मेबी केही टाइम चाहिँ लाग्न सक्छ है। एन्ड अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि त्यही हो, सपोर्ट एरियाबाट फर्किन कोसिस गर्दैछ है। र अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ पहिलाको हेर्छौँ भने के छ त भन्दा यसको अल टाइम हाईबाट सप्लाई आएको छ है त अगाडि। सो अल टाइम हाईबाट एकचोटि, दुईचोटि, तिनचोटि सप्लाई आइसक्यो है। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ फेरि यहाँदेखि स्ट्रङ सपोर्ट एरियाबाट चाहिँ फेरि यहाँबाट डिमान्ड आयो भने फेरि यो लेभलसम्म फेरि जान सक्छ अल टाइम हाईसम्म है। त्यसपछि अबको स्विङहरू यदि नेप्सेमा ठुलो स्विङहरू आउँछ भने यो अल टाइम हाई पनि ब्रेक गर्न सक्छ, जुन चाहिँ एकदम म्यासिभ हुनसक्छ है। त्यस्तै फाइनेन्सको हामी हेर्न सकिन्छ, फाइनेन्स पनि त्यही हो, यही लेभलमा आएर बसिरहेछ होइन। सो यो लेभलमा स्टिल लोवर हाईहरू छ है त, लोवर हाई छ। जबसम्म लोवर हाई हुन्छ तबसम्म स्टक्सहरू नहेर्दा बेटर होइन ट्रेडर्सले। र अब हेर्नुपर्ने रेजिस्टेन्स लेभल भनेको 2680 को लेभल्सहरू छ। सो यो लेभल्सहरू ब्रेक गर्छ र माथि सस्टेन हुन्छ भने मात्र फाइनेन्सको स्टक्सहरू हामीले हेर्न बेटर होला है। त्यस्तै होटल पनि त्यही हो है त। होटल पनि तपाईँको स्ट्रङ 200 डेज मुभिङ एभरेजमा आएर के गरिरहेछ त भन्दाखेरि यसले सो 200 डेज मुभिङ एभरेजमा आएर चाहिँ यसले के भन्छ हायर लोजहरू बनाउन कोसिस गर्दैछ है। सो अब अहिले हेर्नुपर्ने रेजिस्टेन्स एरिया 6540को एराउन्ड छ होइन। सो त्यो लेभल ब्रिज गर्छ भने पोजिटिभ हुन सकिन्छ होटलमा है। त्यस्तै हाइड्रो पावर छ, हाइड्रो पावर पनि त्यही हो है त। यो लेभलमा तपाईँको स्ट्रङ सपोर्ट छ, सपोर्टबाटै यो डिमान्ड क्यान्डल्सहरू पनि बनिरहेछ है। सो अब अहिले हेर्नुपर्ने एरिया भनेको यो लेभल है त, 3540-50को एरिया चाहिँ स्ट्रङ रहेको छ। जुन बेला यो ब्रेक गर्छ अनि मात्र एउटा स्ट्रङ मुभ हामीले फेरि हाइड्रो पावरमा देख्न सकिन्छ। अहिलेको लागि हेर्नुपर्ने यो लेभल हो र स्ट्रङ स्टक्सहरू मात्र एनालाइसिस गरेर बस्ने बेला हो यतिखेर है त। एन्ड इन्भेस्टमेन्ट सबैभन्दा एकदम राम्रो सेक्टर्समा परेको छ इन्भेस्टमेन्ट है त। रिक्लेम गरिसकेको छ यसले, आफ्नो मुभिङ एभरेजहरू माथि बसिसकेको छ, यहाँ कन्सोलिडेसन्स गर्दैछ है त। यो लेभलमा टाइट कन्ट्र्याक्सन्सहरू बनाउँदैछ। सो इन्भेस्टमेन्टको स्टक्सहरूलाई वाच गर्न सकिन्छ, एकदम राम्रो छ अहिलेको केसमा है। अनि लाइफ इन्सुरेन्स पनि त्यही हो है त। माथि गयो, यो लेभल लाई लो बनाएको हुनसक्छ होइन, माथि आयो, फेरि यहाँ डिमान्ड एरिया छ, डिमान्ड एरियामा फेरि क्यान्डल्सहरू पनि डिमान्ड क्यान्डलहरू बनिरहेछ होइन।
अब मेबी यो लेभलमा हुन्छ नि यसले कन्ट्र्याक्सनहरू स्टार्ट गर्न सक्छ होइन। सो कन्ट्र्याक्सन जब हुन्छ तब फुल्ली फोकस भएर बस्नुपर्ने हुन्छ, किनभने कन्ट्र्याक्सन हुँदा हुँदै स्ट्रङ स्टक्सहरू, स्ट्रङ लाइफ इन्सुरेन्सको स्टक्सहरू चल्न सक्छ अगाडि नै है। सो त्यो बेलामा हामीले हेर्न सकिन्छ। म्यानुफ्याक्चरिङ त्यही हो, manufacturing still lower low lower low lower low नै छ है त। सो अब अहिले यसलाई हाई बनायो भने 7180को लेभलभन्दा माथि क्रस गर्छ भने भोल्युम आउँछ राम्रो भने, एभरेज भोल्युमभन्दा माथि भोल्युम आउँछ भने अनि हेर्न सकिन्छ हामीले म्यानुफ्याक्चरिङको स्टक्सहरू। त्यसपछि चाहिँ है अहिलेको लागि चाहिँ वेट एन्ड वाच गर्दा बेटर हुनसक्छ है त। त्यस्तै माइक्रो फाइनेन्स पनि त्यही हो, स्टिल है त, स्टिल अब 200 डेज मुभिङ एभरेजमा यसले सपोर्ट बनाएको हुनसक्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ हायर लोहरू बनाउँदैछ है। र अब यो ब्रेक गर्नु पऱ्यो पहिला है त। अब 4930को लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो, अनि मात्रै यसले आफ्नो क्यारेक्टर्सहरू पनि चेन्ज गर्छ होइन। त्यसपछि यसले आफ्नो हुन्छ नि अगाडिको हाईहरू टेस्ट गर्ने चान्स हुन्छ है। त्यसपछि अब हामी हेरौँ नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्समा के भइरहेछ त भन्दाखेरि त्यही हो है त, स्टिल लोवर लो। अब यहाँ कन्ट्र्याक्सनहरू हुँदैछ है त, यो लेभलमा हामी हेर्छौँ भने कन्ट्र्याक्सनहरू भइरहेछ है। सो अब अहिले हामीले वेट गर्नु वाच गर्नुपर्ने 12,400को लेभल्सहरू वाच गर्नुपर्छ। त्यो लेभल्समा हेभी भोल्युम आएर ब्रेक गर्छ भने त्यसपछि फेरि माथि छिर्छ है त स्टक। न अब अदर्स हेरौँ, अदर्स राम्रो छ है त, राम्रो सबैभन्दा स्ट्रङ, अस्तिसम्म स्ट्रङ लागिरहेको थियो, बट अहिले अलिकति मोमेन्टम लस गरेको छ। 10 डेज मुभिङ एभरेजभन्दा पनि मुनि क्लोज गरेको छ क्यान्डलले होइन। सो मेबी यो लेभलसम्म पनि आउन सक्छ है अहिलेको लागि, अनि यो लेभलतिर आउन सक्छ, पोसिबिलिटी छ है। बट स्टिल स्ट्रङ है त, अदर्स र investment sectors still very very strong, जुन चाहिँको स्टक्सहरू हामीले ट्राई गर्न सकिन्छ है। एन्ड अर्को भनेको ट्रेडिङ हो। ट्रेडिङलाई अब हेर्नुपर्ने लेभल भनेको यो हो, स्पेसली बिबिसी होइन, बिबिसी स्टक्सलाई वाच गर्न सकिन्छ। म्यासिभ भोल्युममा अप भएको छ, then higher लोजहरू बनाउँदैछ। अब यो लेभलमा के प्याटर्न्सहरू बनाएर ब्रेक गर्छ भने एउटा म्यासिभ मुभ पनि आउन सक्छ है त। सो वाच गर्दा बेटर हुन्छ अहिलेको लागि है। So overall market and sectors हेर्दा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब जुन एउटा लो बनायो, लो बनाएपछि अब हुन्छ नि एकुमुलेसन्स पिरियडहरू चाहिँ भइरहेको जस्तो देखिन्छ होइन। स्ट्रङ स्टक्सहरू कुनै कुनै सेक्टर्सको स्ट्रङ स्टक्सहरू चल्न पनि स्टार्ट भइसकेको छ है। र त्यही हो, अब कन्ट्र्याक्सनहरू बनाउने, भोलाटिलिटी कन्ट्र्याक्सनहरू गर्ने, सप्लाईहरू जति पनि आउँछ सानो सानो सप्लाईहरू, रिटेलरको सप्लाईहरू सोच्ने होइन स्मार्ट मनीले। त्यसपछि एउटा एरिया अफ लिस्ट रेजिस्टेन्समा पुऱ्याएर चाहिँ ब्रेकआउट गरेर चाहिँ चल्न सक्छ है त। So now everyone, now let's do stock hunt है। So some of the stocks जुन चाहिँ मलाई पर्सनली मन परेको only for the analysis purpose है, म तपाईँहरूसँग सेयर गर्छु। जुन चाहिँ वाच लिस्टमा आएको सम अफ the stocks चाहिँ तपाईँहरूसँग सेयर गर्छु। जस्तै एउटा सिएचडिसी हो, सिएचडिसी है त। सो एउटा स्ट्रङ मुभ आयो यहाँ है, हामी भोल्युमहरू हेर्न सक्छौँ, हरेक मुभमा हायर भोल्युम्सहरू आइरहेछ, then down volume dry भयो, त्यसपछि फेरि अप भोल्युम अप भयो। This is the entry point होइन, जहाँ चाहिँ हामी इन्ट्री गर्न सकिन्थ्यो होइन। सो त्यसपछि के भइरहेको त, फेरि फलो थ्रु क्यान्डल्स पनि माथि क्लोज भएको छ है, क्लोज भयो होला सायद, क्लोज भएको छ, जुन चाहिँ पोजिटिभ नै छ अहिलेको केसमा चाहिँ है। एउटा सिइडिबी होल्डिङ है त, सिएचडिसी चाहिँ एउटा पर्सनली मलाई राम्रो लागेको होइन। सो स्टप लसेस लेभलहरू चाहिँ यो नै हुन्छ है त। यसको स्विङ लो 21 डेज इएमएहरू चाहिँ हामीले हेर्न सकिन्छ यस्तो स्टक्सहरू ट्रेड गर्ने बेलामा है त। त्यस्तै अर्को रहेको छ एएनएलबी, जुन चाहिँ एकदमै पहिलादेखि अगाडिदेखि वाच गरेको स्टक्स है। सो स्पेसली यहाँ कन्ट्र्याक्सनहरू एकदम कन्ट्र्याक्सन बनाइरहेको छ है त। सो यो लेभल्सहरू ब्रेक गर्छ र भोल्युम म्यासिभ आउन थाल्छ भने त्यो पनि इन्ट्री लेभल्सहरू हुनसक्छ है। सो इन्ट्री भन्ने बित्तिकै this is only for the है त रिस्क म्यानेजमेन्ट गर्नेहरूलाई मात्र है त। रिस्क म्यानेजमेन्ट गर्दैन भने लस नै हुने हो, प्रफिटेबल हुँदैन कहिले पनि है त। सो एउटा यहाँ हेर्न सकिन्छ के बनाएको छ यसले, रेक्टेङ्गल प्याटर्न्स, जुन चाहिँ रिपिटेबल प्याटर्न, जुन चाहिँ रिपिट भइरहन्छ मार्केटमा होइन, र यसको पावर एकदम म्यासिभ हुन्छ है त। सो सानो पोर्सनमा हामीले रिस्क म्यानेजमेन्ट गर्न मिल्छ यसलाई है, बट यसको अपसाइड पोटेन्सियल म्यासिभ हुन्छ, 3 4 5 R 10 R पनि हामीले एक्सपेक्ट गर्न सकिन्छ होइन। So this is the stop loss level अहिलेको लागि के अरे सप्लाई रेन्ज यही एरियालाई राख्दा हुन्छ है त। र त्यस्तै अर्को रहेको छ वरुण। सो यो चाहिँ अहिलेको लागि हो होइन, स्विङ ट्रेडहरूको लागि गर्न सकिन्छ होइन। र अहिले त्यही हो, भोल्युम पनि आएछ, प्याटर्न्स पनि ब्रेक भएको छ होइन। हामीले सर्टेन प्याटर्न्सहरू हेर्छौँ भने ब्रेक भएको छ। यस्तो बेलामा हामीले ब्रेकमा लिँदाखेरि हाम्रो स्टप लस लेभल्सहरू भनेको भने 4-5% को हुन्छ, अपसाइड पोटेन्सियल 8, 9, 10% को छ होइन। त्यस्तो राम्रो गुड ट्रेडिङ उ त होइन, बट स्टिल ट्रेडेबल हो है त। सो यो जति पनि स्टक्सहरू छ यसलाई ट्रेड गर्नलाई चाहिँ तपाईँहरूले राम्रोसँगले नलेज लिएर रिस्क म्यानेजमेन्ट के हो, पोजिसन साइजिङ के हो भनेर बुझेर मात्र ट्रेड गर्नु होला है त। नभए चाहिँ लसमा भन्दा पनि क्यापिटल नै सकिन सक्छ है त। सो राम्रोसँग बुझेर मात्र गर्नु होला है। र इफ तपाईँहरूलाई सिक्न मन छ भने चाहिँ तपाईँ मैले दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हुन्छ कसरी चाहिँ ट्रेड गर्ने त, स्टक मार्केटमा स्टक्सलाई कसरी ट्रेड गर्ने भन्ने कुराहरू चाहिँ डिटेल वेमा चाहिँ हामी क्लास हुन्छ हैन। नभए ग्रुपमा बसेर पनि कसरी हुँदो रहेछ त हैन, कसरी प्याटर्न्सहरू एनालाइसिस गर्ने, कस्तो खालके स्टक्सहरू चाहिँ हामीले हेर्न सकिन्छ त है त। ए प्लस सेटअप्सहरू कस्तो हुन्छ त्यो कुराहरू डिस्कस हुन्छ, विकली डिस्कस हुन्छ हैन। र मार्केटको एक्सक्लुसिभ इन्फर्मेसन्सहरू हैन, कुन सेक्टर्समा मोमेन्टमहरू आइरहेछ, कुन सेक्टर्सलाई हामीले राम्रोसँगले हेर्न सकिन्छ, कसरी रिस्क म्यानेजमेन्ट गर्ने, कस्तो पोइन्टमा हामी ट्रेड गर्ने भन्ने कुराहरू चाहिँ हामी कुरा हुन्छ है त त्यहाँ। So thank you everyone for watching this video till now. See you in next video है त। अब।